यो क्यामेरामा हेर्नु त्यसो।
ए हेर्नु यहाँ।
यो camera।
Hi everyone, good morning, welcome back to my YouTube channel guys. स्वागत छ हजुरहरू सबैजनालाई मेरो सानो मिनी मिनी भ्लगमा। साथीहरू, आइसकेको छु म उर्मिला श्रेष्ठ। हामी त सन्चै छौँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। आज चाहिँ सोमबारे औँसी, खोइ के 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 भन्दो रहेछ नि त साथीहरू। अनि त्यही भएर हामी चाहिँ मन्दिर जाँदैछौँ दर्शन गर्नको लागि। साथीहरू, हजुरहरूले गर्नुभयो कि भएन, सबैजनालाई त थाहा हुँदैन है। अहिले त प्रायः मोबाइल हेरिरहनेहरूलाई त थाहा नै हुन्छ। त्यही भएर हामी जाँदैछौँ मन्दिर, हाम्रो फड्केश्वर मन्दिर जाँदैछौँ गाइज। भिडियो हेर्दै गर्नुहोला, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। यो चस्मा पनि कस्तो कस्तो पुरानो चस्मा भाँचेर नयाँ चस्मा लिएको साथीहरू, कोही सुहाएको हो कि नसुहाएको जस्तो लागिरह। गाइस, पुरानो घर छ यहाँनिर। भिडियो पुरा हेर्दै दर्शन गर्नु होला है त। हाम्रो फड्केश्वर महादेव हो यहाँ चाहिँ।
बत्ती नबालिनु होला, नागलाई पोल्छ।
नाग कता? नाग कहाँनिर?
नाग हो, उहाँ हुनुहुन्छ नागराजा।
चिलीमिली बत्ती बालिसकेको रहेछ। खोइ भाग्यो। यहाँ बाँदर आएर हेर्नु न गाइज, पूजा गर्न नि डर लाग्ने गरिरहेछ।
त्यही भएर यता आउनु डर लाग्छ यो बाँदर भगवान्ले भन्नुभएको।
हो। उनै राम जाने कहाँ होला, कृष्ण जाने कहाँ होला, उनै।
गाइज, हामी चाहिँ फर्क्यौँ पूजा गरेर, बाँदर आएर डर लाग्यो भिडियो। लु है साथीहरू, हामी त आयौँ यता सलुनतिर। मेरो छोरा ठुलो भयो अब, हेर न लाज मानेको, हेर्नु न यहाँ कपालमा कलर हाल्नु पऱ्यो अरे, कलर कपालमा नि अहिले त बच्चादेखि नै फुल्छन्। के हो, के को भिटामिनको कमी हो गाइस, भनिदिनु होला। ल गाइस, यी छोरोको न्यु गरेर मैले पनि हालेँ कलर, अब कस्तो आउँछ थाहा छैन।
खास गङ्गा पनि हुने भइसकेको छ कि। के हालेको छैन है।
यता हेर त बाबु, मेरो छोरो हिरो भइसक्यो।
टचअप मात्रै हो है, टचअप।
टचअप अलिअलि बढी भएर होइन,
सब्सक्राइब गरिदिनुहोस् मेरो भिडियोमा।
भन्नु न त यहाँ भन्नु,
ए म भन्दिनँ, मलाई लाज लाग्छ, मलाई लाज लाग्छ है साँच्ची हो।
लाज लाग्छ अरे।
म क्यामेरा साई पर्सन हो, नदेखाउनु है मलाई।
यहाँ यी हेर्नुहोस् न घाँस, ओ my God, साग जत्तिकै छ। अस्ति नै मैले रोपेको खोर्सानी रोपेको थिएँ, घाँसले त छपक्कै छोपिसकेको रहेछ है। पानी परेको परे अनि घाँस त मजाले पलाएछ क्या साथीहरू, उम्रेछ। अनि अब यो घाँसहरू सबै निकालेर खोर्सानी गोड्नु पर्ने हुन्छ गाइस, देख्न सक्नुहुन्छ। खोर्सानी नै नदेख्ने गरेर घाँस त मजाले आएछ। यहाँ साग छ, अस्ति रोपेको मकै यत्रो भएछ, रायोको साग नखनिकन राखेको यति राम्रो भएछ। हेर्नु न साथीहरू, कतिचोटि लगेर खाइसक्यो। ए यहाँ कतिचोटि घाँस पनि उखालिदिइसकेँ, यति राम्रो भएको छ। ए साथीहरू, यति राम्रो साग उम्रेको छ अनि मकै पनि छ यहाँ चाहिँ। अब म चाहिँ यो घाँस सबै उखालेर गोड्छु अनि त्यसपछि भेटौँला है साथीहरू। भिडियो चाहिँ हेर्दै गर्नुहोला। भिडियो बनाएको त स्टोरेज फुल भएर के मोबाइल पनि अफ भइदिरहेको, त्यो फेरि भिडियोहरू डिलिट गरेर अनि फेरि बनाउन थालेँ है गाइज म है। उता भटमास पनि छ, भटमास नि उम्रेको छ, किरा लागेछ कि। त्यति एक ड्याङ उखालेँ साथीहरू, अब यति बाँकी छ उखाल्नलाई। साग चाहिँ यसरी छलेर राख्नु पर्यो जोगाएर, अनि फेरि खानालाई हुन्छ तरकारी खानालाई भनेर। घाँस पनि यस्तो घाँस आएको छैन, आमामामा, सागभन्दा नि बेसी साग जस्तै पो देख्छ है बाटोमा हिँड्ने मान्छेले, के उखालेको भन्छ, साग जस्तै देख्छ त अरे। यसरी जोगाउनु पर्छ। ए ला पिटिक्कै आइहाल्यो नि, देख्दैन घाँसले, खोर्सानी नै उखालिन्छ। उताबाट ड्याङमा त कति बोट उखालेर फेरि गाडिदिएको, के गर्नु, खोर्सानी देख्दैन है। त्यत्रो बाक्लो रोपेको खोर्सानी छैन। साथीहरू, अब हामी चिया खान लागेको, खाजा खाजा कलर गरेर आएर गेटमा गएर खोर्सानीमा घाँस उखालेर आएँ। यस्तो बसेछ, हल्का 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 लगाएको मैले चाहिँ, धेरै नराखेको। आइज बाबु। दुधसँग खानु पर्यो।
के खान्छु के छ?
खान कुन खाने हो? देखा त यहाँ तेरो कलर
कलर त खै,
देख्दैन है, घाममा मात्र देख्छ।
घाममा मात्रै देख्छ।
राम्रो हो तर घाममा देखेको कलर कफी कलर हो नि त। हाम्रो खाजा गाइज, खाए ल खाए, हजुरहरूले खानुभयो, हामी पनि खान्छौँ अब। खाजा नि के खाउँ के खाउँ के खाउँ हुन्छ हौ, सधैँ सधैँ के खाजा खानु।
Oh no shit.
झिङ्गा पनि उडिरह पोख्यो के पोखाइस्। आज चाहिँ मजाले घाम लाग्यो।
काम लाग्यो भने पानी छिट्याउनु लाग्छ क्या हो, पानी पो छिट्याउनु लाग्यो काम लाग्छ भनेर। थरी थरी खानेकुरा ल्याउँछ छोरो। ए रोलवाला रहेछ यो चाहिँ। ओ यहाँ दुध पोखाएर दुध पो चुहिरह त ल। त्यहाँबाट अनि झिङ्गा आउँछ। अब सफा गर्नुपर्ने भयो फेरि। गाइस, आजको भिडियो चाहिँ यहीँसम्म हुनेछ साथीहरू। भिडियो चाहिँ आज छोटै छ। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोला साथीहरू।
के खानलाई नै म यो खान्छु, मलाई लिमिट लाग्छ।
I hope हजुरहरूलाई मेरो भिडियो मनपर्ने नै छ होला भन्ने आशाको साथमा like, comment, share and subscribe गरिदिनुहुन्छ भन्ने आशाको साथमा आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Bye bye YouTube family, lots of love, सबैलाई धेरै धेरै माया। स्वस्थ रहनु, व्यस्त रहनु, खुसी रहनु अनि साथीहरू। बाई।